हामी सबैलाई चाहेको सन्तान जन्माउने चाहना हुनु स्वाभाविक हो। तर चाहेको सन्तानको जन्म हुन नसक्दा कति दम्पतिको घरबार बिग्रेको छ, सौताहरू ल्याइएका छन् र सम्बन्ध विच्छेद पनि भएको छ। त्यसैले आज म तपाईहरूलाई छोरा जन्माउने कि छोरी जन्माउने भन्ने विषयमा 9वटा उपायहरू बताउँदैछु। यी उपायहरूले तपाईको जीवनमा सहयोग गर्नेछन्। यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोस्। छोरा वा छोरी जन्माउने उपायहरू यस्ता छन्। महिला रजस्वला भएको दिन र समयलाई गणना गर्दा चौथो दिन, छैटौं दिन, आठौं दिन, दशौं दिन, बाह्रौं दिन, चौधौं दिन र सोह्रौं दिनको सम्भोगबाट यदि गर्भ रहन गएमा छोराको जन्म हुन्छ। यदि पाँचौं दिन, सातौं दिन, नौौं दिन, एघारौं दिन, तेह्रौं दिन र पन्ध्रौं दिनको दिन सम्भोगबाट गर्भ रहन गएमा छोरीको जन्म हुन्छ। वेदको अध्ययनबाट आज विश्वले फड्को मारिरहेको अवस्थामा हाम्रो हिन्दू धर्म दर्शन शास्त्रमा उल्लेख भएको छोरा वा छोरी जन्माउने तरिका मैले यहाँहरूलाई सुनाएँ। यसमा समयलाई धेरै ध्यान दिनु आवश्यक छ। जस्तै कुनै महिलालाई दिनको 2:30 बजे रजस्वला भयो भने भोलिपल्ट दिनको 2:30 बजेपछि मात्र एक दिन गणना हुन्छ। एक दिनमा 24 घण्टा हुनुपर्छ। राति रजस्वला भएको महिला भोलिपल्ट बिहान उज्यालो भएपछि 2 दिन गणना हुँदैन। यो कुरालाई मुख्य रूपमा लिनुहोला। गर्भवती महिलाको उमेर र वर्षको 12 महिना मध्ये कुनै एक महिना जुन महिनामा रजस्वला भएको हो सो महिना जोड्दा जोर संख्या आएमा छोरा र बिजोर संख्या आएमा छोरीको जन्म हुन्छ। जस्तै 26 वर्षकी महिलाको असोजमा रजस्वला भएको छ भने 26 प्लस असोज 6 महिना गर्दा 32 जोर संख्या भयो। त्यसैले ती महिलाले छोरालाई जन्म दिन्छिन्। चाइनिज क्यालेन्डर अनुसार महिलाले पुरा गरी लागेको उमेर र गर्भधारण गरेको महिनाको मिलन बिन्दुले छोरा र छोरीको निर्धारण गर्छ। जस्तै 22 वर्ष 3 महिनाको गर्भवतीलाई 23 वर्ष मानिन्छ। उनको भाद्र महिनामा रजस्वला भएको छ र उनी गर्भवती भाद्र महिनामा भएकी छन् भने उनले छोराको जन्म दिन्छिन्। यो चाइनिज क्यालेन्डर अनुसार धेरैले आफूले चाहेको सन्तान जन्माइसकेका छन्। यो क्यालेन्डरमा तेर्सोमा महिलाको उमेर र ठाडोमा महिनाहरू दिएको छ। त्यसलाई सिधा ल्याएर उमेर र महिनाको मिलन बिन्दु पत्ता लगाउनुपर्छ र त्यो मिलन बिन्दुमा छोरा या छोरीको संकेत दिएको छ। त्यही अनुरूप हामीले छोरा वा छोरी जन्माउन सक्छौँ। र यो क्यालेन्डर हामीले आफ्नो पहिलाको बच्चाहरूसँग तुलना गर्दाखेरि पनि मिल्न जान्छ। लोक संस्कार र परम्परा अनुसार गर्भवती भएको 45 देखि 60 दिनको बीचमा 10 ग्राम पहेँलो सर्स्युलाई गर्भवतीको कम्मरमा बाँधी राख्नाले छोराको जन्म हुन्छ। त्यस्तै जौको पिठोलाई दुधमा मिचेर केराउको दाना जत्रा डल्ला बनाई गर्भ रहेको 60 दिनपछि प्रत्येक दिन बिहान बेलुका एक एक डल्ला गाईको दुधसँग खाने गरेमा पनि छोराको जन्म हुन्छ। कागतीको बिउ दानालाई पिँधेर दुधसँग खानाले पनि छोराको जन्म हुन्छ भनेर हाम्रो लोक संस्कार र परम्पराहरूमा यो चलिआएको चलन छ। यसबाट पनि हामीले केही कुराहरू सिक्न सक्दछौँ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको विज्ञानले प्रमाणित गरे अनुरूप महिलाहरूमा XX क्रोमोजोम हुन्छ र पुरुषहरूमा XY chromosome हुन्छ। यदि सम्भोग पश्चात पुरुषको वाई क्रोमोजोम र महिलाको यक्स क्रोमोजोम मिलन भएमा छोराको जन्म हुन्छ र महिलाको यक्स र पुरुषको पनि यक्स क्रोमोजोमको मिलन भएमा छोरीको जन्म हुन्छ। त्यसैले छोरा भए पनि छोरी भए पनि हामीले दुवैलाई आँखाको नानी सम्झनुपर्छ। छोरा र छोरी बिना सांसारिक सृष्टि चल्दैन। छोरी नभए छोरा जन्मदैनन्, छोराले मात्र सृष्टि चल्दैन। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। यस्तै यस्तै स्वास्थ्यका टिप्सहरू लिएर म उद्धव आचार्य यहाँहरूको समक्ष प्रस्तुत हुने नै छु। हस्त, धन्यवाद।